अनि यो झोले ट्रेन भने चाहिँ के हो साथीहरू? प्लिज कसैले त कसैले बुझाइदिनुहोस्।
ब्रोलाई म बुझाउँछु नि है। पहिला झोले ट्रेन बुझ्नुभन्दा पहिला झोलेहरू को हुन् त भनेर बुझौँ है त। सधैँ नेताहरूको पुच्छार समातेर हिँड्ने, कहिले पनि भात नखाने, सधैँ नेताहरूको गु र मुत खाने, नेताहरूको घरमा अरबौं पैसा थुपारेर राख्ने, तर झोलेहरूको घरमा चाहिँ बिहान के खाम बेलुका के खाम, एक छाक खाने पैसा नहुने, तर पनि नेताहरूको पुच्छार समात्न नछोड्ने, झोलेहरूको घरभन्दा ठुलो नेताको घरमा पैसा राख्ने कोठा देख्दा देख्दा पनि अझै पार्टीकै झन्डा बोकेर जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्ने। अनि सेरेको घरमा अरबौं पैसा जलेको सबैले देख्यो होइन, सबैले देख्यो नि होइन, तर झोलेहरूले चाहिँ नदेख्ने, त्यो भिडियो एआईले बनाएको हो भन्दै हिँड्ने। अनि चुनावमा चाहिँ एक गिलास रक्सी अनि हड्डी चुस्न पाउँदा त्यसैमा गर्व ठान्ने। अनि नेपालमा चाहिँ केही गर्न सकिन्न, विदेश गएर पनि त्यही नेताको गुणगान गाउने अनि जिन्दाबाद जिन्दाबाद भन्दै फेसबुकमा पोस्ट गर्ने, यिनीहरू सबैलाई चाहिँ झोले भनिन्छ। अनि यिनीहरूलाई चाहिँ हामीले एक्सपोज गरिरहेको छौँ, यसैलाई चाहिँ झोले ट्रेन भनिन्छ ब्रोदर। अब त बुझ्यो होला नि होइन? ल अब झोलेहरूको फोटो पोस्ट गर त ल, अनि झोलेहरूको भिडियो बनाऊ त ल, ल त ल त ल त। म तिम्रो प्रोफाइल चेक गर्छु नि फेरि, गराउँछ कि गराउँदैनौ। अब यति बुझेपछि त गराउनु पर्यो नि ब्रोदर, झोलेहरूलाई एक्सपोज गर्नु परेन? झोलेहरूले गर्दा हामी विदेशमा आएर कुल्ली गरिरहेको छौँ साथी।